म आज पनि क्लास 10 को ओपिटी म्याथ पढाउन गइरहेको छु। ओपिटी म्याथको मैले के गर्छु भने यो त्रिकोणमिति रेसियो, त्रिकोणमिति रेसियोजको कास्ट फर्म CAST, cast. C भनेको के हो भने कस थिटा र सेक थिटा, कसको उल्टो सेक। ए भनेको के हो भने all positive, all positive, all positive. S भनेको के हो भने साइन र कसेक, साइन थिटा र कसेक थिटा। टी भनेको टेन थिटा र कट थिटा। यसमा के हुन्छ भने कास्ट फर्ममा जस्तै 91 जा के भयो 90, 92 जा 180। यहाँ चाहिँ 1 भनेको के हो अड नम्बर, 2 भनेको इभन नम्बर। 1 1 आयो भने 1 भनेको 91 जा 90 भयो, 1 भनेको अड नम्बर, 2 भनेको इभन नम्बर। अड आयो भने चेन्ज हुन्छ, अड नम्बर आउँदा चेन्ज हुन्छ। जस्तै साइन छ भने साइनको उल्टो कस हुन्छ, कसको उल्टो के हुन्छ साइन हुने भयो। हो, यो चेन्ज हुने भयो। जस्तै अड नम्बर इभन नम्बर आयो, इभन नम्बर आयो भने नो चेन्ज। यो रुल थाहा पाइरहने, इभन नम्बर आउँदा नो चेन्ज। मैले कास्ट फर्ममा के हुन्छ भने CAST, यो 90 डिग्री हो भने 90 यतातिर गयो भने यो पुरै कति भयो 180 डिग्री भयो। 180 फेरि यो 90 जोड्यो 270 यहाँ भयो, 270 यहाँ पऱ्यो। 270 भन्दा बढी उता कहाँ 270 प्लस 1 भयो भने त 271 यहाँ हुन्छ। अब यहाँ त 90, अब 90 भनेको 0 देखि 90 डिग्रीसम्म ठ्याक्कै एक्ज्याक्ट 90 नभए अब 90 भन्दा कम पनि हुनसक्छ। अब यहाँ आयो भने 270 भन्दा बढी यहाँ कम्प्लिट भयो, 360 भयो। अब त्यसपछि एक राउन्डमा 360 भयो, अर्को राउन्डमा के हुने भयो फेरि 360 प्लस। यहाँ 90 माइनस थिटा यहीँ पऱ्यो, 90 माइनस 1 गऱ्यो कति हुन्छ 89, 90 माइनस 2 88। हो, यही एङ्गलमा पऱ्यो फर्स्ट क्वाड्रेन्टमा, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट। यहाँ चाहिँ के हुन्छ भने मानव यहाँ sine 90 minus theta, 90 minus 1 गरे पनि यहीँ पऱ्यो एङ्गल, 90 माइनस 1 भनेको 89 डिग्री। अब साइन त्यस पछाडि cos 90 minus theta, cos 10 90 minus theta हो। अनि 10 पछाडि के हुन्छ साइनको उल्टो कसेक, कसेक 90 माइनस थिटा हो। अनि कसको सेक 90 माइनस थिटा, सेक पछाडि को टेनको के हुने भयो कट 90 माइनस थिटा। अब 90 माइनस 1 भनेको 90 भन्दा 90 भयो, 1 भनेको के आयो यो 90 1 जा 90 हुन्छ, पछाडि थिटा जति भयो आओस्, तर 90 1 जा 90 भनेको चेन्ज हुन्छ। साइनको कस थिटा, कसको साइन, टेनको कट, कसेकको सेक, सेकको कसेक हो, अनि कटको टेन थिटा हुन्छ। हो, यो चाहिँ अल पोजिटिभ, अल पोजिटिभ भनेको अल पोजिटिभ हुन्छ, यहाँ सबै पोजिटिभ हुन्छन् यो क्वाड्रेन्टमा सबै पोजिटिभ। अब अर्को चाहिँ फेरि के हुन्छ, यहाँसम्म त कम्प्लिट 360 डिग्री भयो। अब यहाँसम्म कम्प्लिट भयो भने 360 प्लस 1 भनेको माथिल्लो फेरि अर्को राउन्डमा जाँदाखेरि 360 भनेको साइन 360, 360 प्लस थिटा यहाँ पऱ्यो साइन। अब sine cos 360 plus theta हो, कस त्यस पछाडि 10 साइन कस 10 360 plus theta. अब यहाँ चाहिँ टेन, अब cosec 360 plus theta, cosec sec 360 plus theta, sec पछाडि कट 360 प्लस थिटा। यहाँ के हुन्छ भने साइन 360 भनेको, 360 भनेको 90 इन्टु फोर हुन्छ, 90 प्लस फोर, फोर भनेको के आयो? इभन नम्बर। इभन नम्बर आउँदाखेरि नो चेन्ज, इभन नम्बर आउँदा नो चेन्ज। यहाँ इभन नम्बर आयो भने चेन्ज हुँदैन भन्यो। जस्तै साइन छ भने साइनै हुने भयो, यहाँ त अल पोजिटिभ भनेको छु। कस छ भने कस थिटा नै हुन्छ, टेन छ भने टेन थिटा नै हुन्छ, कसेक छ भने कसेक थिटा नै हुन्छ, सेक छ भने सेक थिटा नै हुन्छ, कट छ भने कट थिटा हुन्छ। अल पोजिटिभ, यो क्वाड्रेन्टमा सबै पोजिटिभ भए, तर 90 भन्दा भनेको चेन्ज हुने हो। यो कसेक 360 पनि यहीँ पऱ्यो, 360 प्लस 1 पऱ्यो होइन, 360 प्लस 2 मानव 300 कति आयो? 65 आयो। भनेको 360 प्लस 5 गर्नुपर्छ हामीले। मानव साइन 360 प्लस 5 गऱ्यो भने हामीले के लेख्न सक्छौँ त? साइन 5 लेख्ने हो। नो चेन्ज, चेन्ज भयो त? 300 साइन के भने sine 360 plus theta 5 plus भयो नि त, प्लस 360मा कुनै एङ्गल जोड्नुपर्छ। 365 छ भने 360 प्लस 5 गर, 360 प्लस अब कुनै नम्बर 66 भयो भने 6 गर्ने, यो 6 साइन अब 6 लेख्नु पऱ्यो। यहाँ नो चेन्ज, 360 90 4 4 भने त इभन नम्बर आयो। अर्को के हुन्छ भने यसमा नो चेन्ज भयो। यो क्वाड्रेन्टमा अड नम्बर भन्यो भने चेन्ज, इभन आयो भने नो चेन्ज। यो रुल यो नोटमा लेख्ने, सबैभन्दा नोटमा लेख्नुपर्छ साइनको है। अब अर्को हामीले यसलाई मैले यताको मेटाइदिएँ, हजुरहरूले यो लेख्नु होला। मैले यतातिरको मेटाएर फेरि गरेँ, यसलाई अलि लाइन तानेर फेरि गरेँ। यसमा के हुन्छ भने 90 छ भने अब 90मा यो 90 जोडे 180 हुन्छ। अब 90 माइनस थिटा यहाँ पऱ्यो भने 90 माइनस 1 घटायो भने यहाँ पर्छ, प्लस गऱ्यो भने यो क्वाड्रेन्टमा पऱ्यो। जस्तै साइन 90 प्लस थिटा भनेको 91 भने त यो सेकेन्ड क्वाड्रेन्टमा गयो। 90 plus theta sine cos 90 plus theta tan 90 plus theta, tan पछाडि कसेक 90 प्लस थिटा। यहाँ एस भनेको के हो भने साइन थिटा र कसेक थिटा are positive, यो पोजिटिभ हुन्छ। यहाँ टेन भनेको टेन र कट पोजिटिभ, कस र सेक पोजिटिभ। अहिले मैले फर्स्टमा लेखेको थिएँ त्यही हो। कसेक, कसेक पछाडि सेक 90 प्लस थिटा, जस्तै 90 प्लस 2 92 भने यही क्वाड्रेन्टमा पऱ्यो। सेक पछाडि कट 90 प्लस थिटा हो, कट पछाडि अब कट साइन कस टेन, साइनको कसेक, कसको सेक हुन्छ, टेनको कट हुन्छ। अब नाइन यो भयो। त्यसपछि अर्को अब यही लाइनमा पर्ने 180 माइनस बढी भयो भने 180 प्लस भयो, माइनस भनेपछि साइन 180 माइनस थिटा यहीँ पर्यो। Sine cos 180 minus theta, cos sine cos tan 180 minus theta, cosec 180 minus theta, sec 180 minus theta, cot 180 minus theta. अब मैले के भन्छ 90 त्यहाँ पनि चेन्ज भयो, जे चेन्ज गर्ने साइनको के हुने भयो कस, कसको साइन, टेनको कट, कसेकको सेक, सेकको कसेक, कटको टेन। अब के पोजिटिभ भनेको छ साइन र कसेक, साइनको पोजिटिभ, कसको नेगेटिभ, टेनको नेगेटिभ, कसेकको पोजिटिभ, फेरि कोसेक र टेन कटको नेगेटिभ भयो।
कसेक र साइन मात्र पोजिटिभ, साइन र कसेक पोजिटिभ, अरू नेगेटिभ। अब 180 भनेको 92 जा हुन्छ, 90 इन्टु 2, 90 टू जा, 92 जा टू भनेको के आयो? Even number. Even number आउँदाखेरि नो चेन्ज, चेन्ज हुँदैन। साइन छ भने साइनै हुने भयो, कस छ भने कसै हुने भयो, टेन छ भने टेनै हुने भयो, कसेक छ भने कसेक हुने न भयो, सेक छ भने सेक हुन्छ हो, कट छ भने कटै हुने भयो। अब त्यसपछि यहाँ साइन र कसेक पोजिटिभ, साइन र कसेक पोजिटिभ, अरू नेगेटिभ। फेरि यहाँ सेक नेगेटिभ, कट नेगेटिभ हो। यो क्वाड्रेन्टमा यति पर्यो। अब अर्को राउन्ड लगाउँ, 360 plus theta, 360 minus theta। अब 360 माइनस थिटा यहाँ पऱ्यो भने 360 प्लस भयो कि माथि गयो। अब यो क्वाड्रेन्टमा के पर्छ भने यसमा चाहिँ टेन र कट पोजिटिभ। फेरि टी भनेको टेन, टेन, टेनको उल्टो कट पोजिटिभ, साइन, साइनको उल्टो कसेक पोजिटिभ, सी भनेको कस, कसको उल्टो सेक पोजिटिभ। अब चाहिँ 180 माइनस थिटा यो क्वाड्रेन्टमा पऱ्यो, 180 प्लस थिटा भनेको यो क्वाड्रेन्टमा पऱ्यो। Sine 180 plus theta, sine cos 180 minus ए प्लस थिटा, प्लस भयो, cos tan, sine cos tan 180 plus theta, tan cosec 180 plus theta हो, कसेक सेक 180 प्लस थिटा, 180 सेक अनि कट 180 प्लस थिटा। साइन, अब साइन 180मा यहाँ चेन्ज हो? नो चेन्ज। साइनको साइन, कसको कस, टेनको टेन, कसेकको कसेक, सेकको सेक, नो चेन्ज। कटको कट। 90 इन्टु टू भने टू इभन हो, इभनमा चेन्ज हुँदैन। तर हामीले टेन र कट पोजिटिभ भनेको छ, अरू नेगेटिभ। फेरि tan positive, cosec negative, sec negative, cot positive। फेरि अर्को यहाँ चाहिँ यो यहाँसम्म 90, 90, 180, 180मा 90 जोडे 270। फेरि 270 माइनस थिटा यहाँ पऱ्यो। Sine 270 minus theta, cos 270 minus theta, cos tan 270 minus theta, cosec 270 minus theta, sec 270 minus theta, cot 270 minus theta। यो क्वाड्रेन्टमा भनेको 270 भन्दा उता गयो भयो प्लस हुने भयो, तर माइनस गर्दा त 270 डिग्री यहीँ पऱ्यो, तर 270 भन्दा कम पनि पऱ्यो त, त्यही कारणले यसैमा भयो। एक्ज्याक्ट भनेको यहाँसम्म साइन 90, 270 भने त 90 इन्टु थ्री जा 270 हुन्छ। अब थ्री भनेको के हो? अड आयो, अडमा चेन्ज हुन्छ। साइन छ भने कस थिटा, कस छ भने साइन थिटा, टेन छ भने कट थिटा, कसेक छ भने सेक थिटा, सेक छ भने कसेक थिटा, कट छ भने टेन थिटा। तर अब केमा नेगेटिभ भने टेन भनेको टेन र कट पोजिटिभ, अरू नेगेटिभ। फेरि के केमा चेन्ज भयो हजुरहरूले ध्यान दिनु होला, कट र टेनमा पोजिटिभ। अब 270 प्लस थिटा यहाँ sine 270 plus theta, sine cos 270 plus theta, tan 270 plus theta, cosec 270 plus theta, sec 270 plus theta, sec पछाडि कट 270 प्लस थिटा। अब 360 माइनस थिटा यहाँ पऱ्यो, प्लस भने माथितिर गयो, sine 360 minus theta, sine cos 360 minus theta, cos tan 360 minus theta, cot 360 minus theta। अब के रह्यो? साइनको उल्टो cosec, cosec 360 minus theta, कसेक अनि sec 270 minus theta, sine cos tan। अब 270 भने मैले 93 जाने हुन्छ। अब यसको चेन्ज हुन्छ, साइनको कस थिटा, कसको साइन थिटा, टेनको कट थिटा, कसेकको सेक थिटा, सेकको कसेक थिटा अनि कटको टेन थिटा। अब यहाँ कस र के पोजिटिभ, कस सी भनेको कस, कसको उल्टो सेक पोजिटिभ, अरू नेगेटिभ, साइन नेगेटिभ। अब यो 270 प्लस थिटा भनेको माइनस साइन थिटा, ए प्लस हुन्छ, यसको मिस्टेक गर्ने। टेनको नेगेटिभ, कसेकको नेगेटिभ, सेकको पोजिटिभ होइन, अरू नेगेटिभ, सेकको कस, कटको ए नेगेटिभ। यो साइन छ भने सम्पूर्णले ध्यान दिनु होला। अब यसमा चाहिँ साइन 360 माइनस थिटा भनेको नो चेन्ज, तर साइन थिटा, कसको कस थिटा, टेनको टेन थिटा, कटको कट थिटा, कसेकको कसेक थिटा, तर सेकको सेक थिटा नै हुन्छ। तर अब चाहिँ हामीले टेन र के भन्यो, सी भने कस र त्यसको उल्टो सेकमा positive, sine negative, tan negative, cot negative, cosec negative र कसको उल्टो सेकमा मात्रै पोजिटिभ हुने भयो। यो चाहिँ हजुरहरूले ध्यान दिएर एकदम सुन्नुहोला अनि अन्तिमसम्म हेरिदिनु होला। यो भयो भने टेबल जस्तै हामीले 360, अब 720 आयो, मानव एउटा सपोज 720 आयो, 700 ल 50 आयो। हामीले के गर्ने भने 360 इन्टु 2 जा 720 भयो। अब यो कुन क्वाड्रेन्टमा पऱ्यो, 360 भनेर चाहिँ यहाँ पऱ्यो होइन, यसलाई हामीले उसमा पनि लेख्न सक्छौँ। ल मानव 750 भयो अरे, एउटा ऊ लगाउनु पऱ्यो, साइन 750 डिग्री भयो हो। अब साइन हामीले के गर्ने भने 360मा कति जोड्यो 750 हुन्छ, मानौ 750 360 घटाउनु पऱ्यो भने अब कति जोड्यो, 360मा कति जोडे 750 हुन्छ, 15 9 हो, 6 6मा 3 गरेर 3 390 जोड्यो भने हुने रहेछ। अब साइन 360 प्लस थिटा कहाँ पऱ्यो, साइन 360 प्लस थिटा भनेको साइन थिटा मात्रै हो। साइन थिटा भनेको अब 390लाई हुने। अब फेरि साइनलाई आउँदा फेरि चेन्ज गर्ने, साइन 360मा कति जोडे 90 हुन्छ त, 30 जोडे भन्यो 300, यो भन्यो भने साइन 30 डिग्री भयो। साइन 30को भ्यालु अब हामीले राख्न सक्छौँ 1/2, साइन 30को भ्यालु 1/2 हो। साइन 750को भ्यालु चाहिँ यसरी नै पत्ता लगाउनु होला भन्न चाहन्छु। र लाइक सब्सक्राइब गर्नु होला। हजुरको अपडेट अब केही नै ढिला भएको कारणले एक दुई दिनभित्र नै हजुरको अर्को नेक्स्ट भिडियोमा आउनेछ।